गर्नुपर्छ। आज विशेष इतिहासमा यो चाहिँ मण्डलीहरूमा एकदमै धेरै महत्त्वको साथमा सङ्गतिहरू विभिन्न प्रकारले गरिने यो हप्ता हो। यसलाई होली विक भन्छ है इङ्ग्लिसमा। यसलाई चाहिँ विशेष गरिकन चाहिँ परमेश्वर येशू ख्रीष्ट मानव जातिको पापको लागि मर्नुभएको हप्ता इतिहासमा। हामी त्यो हप्तामा चाहिँ हिजो पनि हाम्रो यहाँ गुड फ्राइडे सेवा भयो, धेरैजना हाम्रो विश्वासीहरू आउनुभयो। र आज विशेष आज यो दिनमा चाहिँ येशू ख्रीष्ट इतिहासमा चिहानमा हुनुहुन्छ। आजको दिन चाहिँ सबात दिन हो। हिब्रू क्यालेन्डर अनुसार उनीहरू यताउता हिँड्ने जाने काम गर्ने केही गर्दैन खास। सबात दिनमा चाहिँ येशू ख्रीष्ट चिहानमा हुनुहुन्छ यतिखेर। र भोलि बिहान येशू ख्रीष्ट बौरी उठ्नुहुनेछ। आमेन। अनि त्यो चाहिँ इसाई विश्वासको लागि ठुलो चाबी हो, जुन चाबीले चाहिँ, जुन एउटा फाउन्डेसनले चाहिँ, त्यो जगले चाहिँ हाम्रो विश्वासलाई सत्य साबित गरिदिएको छ। आजको वचनको शीर्षक चाहिँ मैले के दिएको छु भन्दाखेरि मृत्युदेखि जीवनसम्म सुसमाचारको शक्ति, From death to life, the power of the gospel is the topic of the sermon today. हामी यसलाई एकदमै विस्तृत रूपमा आज म धेरै पदहरू पढ्दैछु, सायद मैले कम मात्रै बोल्छु, तर विषयमा पदहरूलाई पढ्नेछौँ। र येशू ख्रीष्ट उहाँ क्रुसमा, उहाँको दफन, उहाँको चाहिँ पुनरुत्थान कसरी भयो भन्ने कुराहरू हामी हेर्नेछौँ। एकदमै ध्यान दिनु होला, किनभने हामी धेरै पटक वचन ध्यानसँग सुन्छौँ, तर मान्छे यहाँ ध्यानसँग बसे पनि तर दिमाग अलिकति दिएन फेरि नबुझ्ने जस्तो पनि हुन्छ। त्यसैले हामी यसलाई एकदमै ध्यान दिएर हामी हेर्नेछौँ। अलिकति मलाई सजिलोको लागि मैले हिजो पनि देखाएको थिएँ खास यो कि येशू ख्रीष्टको एक हप्ता, यो 7 दिन चाहिँ उहाँ कसरी चाहिँ उहाँको 7 दिन कसरी बित्यो भन्ने विषयमा होली विकको स्केड्युल छ। नम्बर 1 चाहिँ आइतबारको दिन उहाँको यरूशलेम प्रवेश उहाँले गर्नुभयो। विजय महोत्सव ठुलो खजुरको बोटहरूबाट चेलाहरूले मानिसहरूले स्वागत गर्दै होसन्ना होसन्ना भन्दै येशू ख्रीष्टलाई यरूशलेममा उहाँ प्रवेश गर्नुभयो। हामीलाई यहाँ चाहिँ येशू ख्रीष्ट प्रवेश गर्दै गर्दै उहाँ रुनु पनि भयो, किनभने जुन जातिलाई उहाँ बसाउनका लागि आउनुभएको थियो त्यो जातिले नै उहाँलाई इन्कार गरेकोले गर्दाखेरि येशू ख्रीष्ट रुनु भएको थियो। सोमबारको दिन हामीलाई याद छ कि यो घटना मन्दिरमा गएर उहाँले मन्दिरलाई सफा गर्नुभयो। त्यसले सिम्बोलिकली साङ्केतिक रूपमा उहाँ हाम्रो हृदयको फोहोरहरूलाई सफा गर्न आउनुभएको। उहाँले त्यति बेला एकदमै त्यहाँको व्यापारीहरूलाई तिमीले प्रार्थनाको घरलाई किन डाकुको ओढार बनाइस् भनेर सफा उहाँले गर्नुभयो। अनि मङ्गलबारको दिनमा उहाँले मन्दिरमा शिक्षा दिनुभयो। सायद यो चाहिँ उहाँको अन्तिम शिक्षा थियो। र बुधबारको दिन चाहिँ उहाँको कुनै पनि ठाउँ कुनै पनि के गर्नु उहाँले लेखेको छैन खास। त्यसो उहाँलाई चाहिँ यो चाहिँ मौन एउटा निस्तार चाडको आफ्नो बलिदानको लागि तयारी अवस्थामा राखेको भनेर चाहिँ बाइबलविदहरूले यसरी यसलाई बुझ्छ। र बिहिबारको दिन चाहिँ जो चाहिँ निस्तार चाडको अघिल्लो रात अथवा अघिल्लो दिन चाहिँ चेलाहरूसँग अन्तिम भोज उहाँले गर्नुभयो। आफ्नो चेलाहरूसँग अन्तिम भोज गर्नुभयो। त्यहाँ उहाँले गोडा धुनुभयो चेलाहरूको। त्यो अन्तिम भोज गर्दाखेरि प्रभुभोजको चाहिँ एउटा त्यो रीत, एउटा आत्मिक रीत त्यहीँबाट सुरु भएको छ। अनि त्यो भोज सकिसकेपछि यहुदाले येशू ख्रीष्टलाई त्यहाँ इन्कार अथवा त्यहाँ एक प्रकारले त्यहाँ बिट्रेयल गरिसकेपछि, धोका दिइसकेपछि येशू ख्रीष्ट गेत्समनीको बगैँचामा उहाँ प्रार्थना गर्न जानुभयो। बिहिबारको कुरो गर्दैछु म है त। गेत्समनी बगैँचामा प्रार्थना गर्न जानुभयो। त्यसो प्रार्थना गर्दा गर्दा हामीलाई याद छ कि चेलाहरू एकछिन पनि येशू ख्रीष्टसँग प्रार्थना नगरेको क्षण हामी यहाँ देख्दछौँ। उहाँ जानुभयो एकचोटि, आएर गएर चेलाहरू सुतिराखेको छ, फेरि जानुभयो फेरि सुतिराखेको छ, फेरि जानुभयो फेरि सुतिराखेको छ। किनभने उहाँले के भन्नुभएको छ, तिमीहरूको आत्मा चाहिँ तयार, तिमीहरूको शरीर चाहिँ शिथिल भएको छ। अनि त्यसपछि त्यही क्षणको एकछिनपछि येशूको गिरफ्तारी भयो। सबैले गिरफ्तारी भन्नुहोस् त, गिरफ्तारी भएको छ। त्यसपछि त्यो बिहिबारको बेलुका उहाँलाई त रातमा यताउता लगियो। अनि शुक्रबार बिहान चाहिँ येशू ख्रीष्टलाई पिलातसकोमा लगियो। हिजोको दिनमा हामीले यसलाई विस्तृत रूपमा हेऱ्यौँ कि येशू ख्रीष्ट नै तपाईँ र हाम्रो पापको लागि किन सिद्ध थुमा हुनुहुन्छ भन्ने विषयमा हामीले हेऱ्यौँ। र शुक्रबारको दिन बिहान पिलातसमा लगियो, 9 बजे क्रुसमा टाँगियो उहाँलाई। 12 बजे भनेको 3 घन्टासम्म क्रुसमा बसिसकेपछि 12 देखि 3 बजेसम्म एकदमै संसारमा एकदमै अँध्यारो छायो। त्यति बेला चाहिँ परमेश्वरले न्याय गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि 3 बजे परमेश्वर येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो। किनभने 3 बजेको समय चाहिँ यरूशलेमको मन्दिरमा चाहिँ एक बलिदानको लागि ढोकाहरू खोलिन्थ्यो। येशू ख्रीष्ट जुन दिनमा चाहिँ निस्तार चाडको बलि चढाइन्थ्यो मानिसहरूले, त्यही बेलामा येशू ख्रीष्ट मर्नुभयो। त्यसपछि 6 बजेभन्दा पहिला येशू ख्रीष्टलाई चिहानमा लग्यो। किनभने यो यहुदी क्यालेन्डरमा चाहिँ आज बेलुकाको 6 बजीदेखि भोलिको 6 बजीसम्म चाहिँ एक दिन मानिन्थ्यो खास। हाम्रो चाहिँ बिहानदेखि बेलुकासम्म भन्छ, यहुदी क्यालेन्डर चाहिँ बेलुका 6देखि भोलिपल्टको बेलुका 6 बजीसम्म चाहिँ एक दिन मानिन्थ्यो। त्यो सबात दिन भनेको चाहिँ 6 बजीबाट सुरु हुन्थ्यो खास। अनि त्यो 6 बजेभन्दा अगाडि नै येशू ख्रीष्टलाई चिहानमा लगेर गाडियो। त्यसपछि त्यो गाडिसकेपछि अब चिहानमा शनिबार हेर्न जाने कुरो भएन, सबात दिनमा हिँड्न मिलेन अनि सभा दिनभरि चाहिँ येशू ख्रीष्ट चिहान हुनुहुन्थ्यो र बिहान सबेरै आइतबारको दिन चाहिँ स्त्रीहरू चाहिँ चिहानमा गएको हामी पाउँदछौँ। भोलि बिहान हामी आउनेछौँ, 5:30 बजी हामी भेला हुनेछौँ। हामी सायद हेरौँ कतिजना आउनुहुन्छ, हामी प्रभुको हामी आराधना गर्नेछौँ। आमेन, आमेन। त्यसैले आज चाहिँ यो क्रुसको यात्राको अलिकति म बाइबल नै बढी पढ्नेछु, त्यसबाट हामी केही कुराहरू आज हामी सिक्नेछौँ। र त्योभन्दा पहिला हामीले विशेष यो चाहिँ शुक्रबारको दिनमा, शनिबारको दिनमा र आइतबारको दिनमा हाम्रो पाप मोक्षको लागि पढिने प्राय बाइबलको पदहरू हामी सबैले सँगसँगै तीनवटा बाइबल पद चाहिँ सँगसँगै पढ्नु त। नम्बर 1 यूहन्ना 3:16, म 1 2 3 हामी सबैले सँगै पढ्नु त। 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अर्को पनि पढौँ त, पहिलो पत्रुस 2:24 लेखेको छ, 1 2 3। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। रोमी 5:8, 1 2 3। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। मेरो चाहिँ बाइबलमा सबैभन्दा फेभरेट पद चाहिँ यो खासै कि म पापी छँदै, मैले यसुलाई नचिन्दाखेरि नै, मैले यसुलाई छिछि दूर दूर गर्ने बेलामा नै येशू ख्रीष्ट मेरो पापको लागि मर्नुभयो। आज तपाईँ हामी जतिजना भित्र छौँ, सायद तपाईँले व्यक्तिगत रूपमा उहाँलाई चिने पनि नचिने पनि, ग्रहण गरे पनि नगरे पनि, येशू ख्रीष्ट तपाईँले चिन्नुभन्दा पहिला नै तपाईँको मन फर्केर विश्वास गर्ने त्यो मोडमा तपाईँ आइपुग्नुभयो भने चाहिँ ढोका खोलिदिनको लागि अथवा ढोका खुल्ला गर्नको लागि उहाँ हाम्रो पापको लागि मर्नुभयो। त्यसैले आजको वचनमा हामी के के कुरा हेर्नेछौँ भन्दाखेरि मर्कुसको 15बाट, मर्कुस 15 अध्यायको 21 देखि 16:8 सम्म हामी चारवटा कुरा हेर्नेछौँ। पहिलो चाहिँ मर्कुस 15:21 देखि 32 सम्म येशू ख्रीष्ट क्रुसमा उहाँको के भयो भन्ने विषयमा हामी हेर्नेछौँ। अनि क्रुसमा चाहिँ उहाँको मृत्यु 15:33 देखि 41बाट हामी हेर्नेछौँ भने, अनि त्यसपछि येशूको दफनको विषयमा हामी 15:42 देखि 47 सम्म हेर्नेछौँ भने, अनि येशूको पुनरुत्थान, ओ ह्याप्पी डे होइन, त्यो एकदमै बौरी उठाएको दिनको विषयमा हामी 16:1 देखि 8बाट हामी हेर्नेछौँ। तपाईँलाई याद होस्, हामी अर्को हप्ताबाट मर्कुसको सुसमाचारको अध्ययन गर्दैछौँ है त। यो तपाईँको जानकारीको लागि हामी मर्कुसको सुसमाचारको एक एक पदहरूबाट अध्ययन गर्दैछौँ। सायद एकदमै सिरियली नहुन सक्छ, खास एक महिनापछि केही ब्रेक लिएर अरू कुरा हेरेर हामी मर्कुस किताबलाई हामी हेर्दैछौँ। अनि आज मर्कुसको किताबबाट हामी येशू ख्रीष्टको मृत्यु, दफन अथवा मृत्यु, दफन र उहाँको पुनरुत्थानको विषयमा हेर्दै गर्दाखेरि मर्कुस चाहिँ 12 जना चेलाहरू मध्येको थिएन खास। यो चाहिँ चेलाहरू भन्दा अर्को एकजना व्यक्ति, तर येशू ख्रीष्टको नजिकबाट चिनेको विशेष पत्रुसको एकदमै घनिष्ठ साथी। अनि मर्कुसको सुसमाचार चाहिँ कसरी लेखिएको हो भन्दाखेरि पत्रुसको चाहिँ विवरण, पत्रुसले भनेको, पत्रुसले फर्स्ट ह्यान्ड चाहिँ मर्कुसलाई भनेको कुराहरू मर्कुसले यहाँ लेखेको हामी पाउँदछौँ। र यो सुसमाचारमा हामी हेर्छौँ भने अरू सुसमाचारहरूभन्दा एकदमै एकदमै त्यसलाई के भन्छ, एकदमै छिटो, एकदमै क्लाइमेक्स, एकदमै त्यो धेरै लामो छैन खास, एकदमै टु the point भन्छ नि खास, एकदमै त्यो खाँटी कुरो चाहिँ लेखिएको छ, तर एकदमै fast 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 गएर तर येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको चाहिँ दफन र उहाँको पुनरुत्थानको विषयमा चाहिँ मर्कुसले एकदमै जोड दिएर लेखेको हामी पाउँदछौँ। किनभने इसाई विश्वासको केन्द्र बिन्दु नै क्रुस हो। हाम्रो चर्चमा क्रुस छ, हेर्नुहोस् त, यो त मलाई हेरोस् भनेर राखेको छ कि एभ्री टाइम तपाईँले के पनि कुरा बुझेन भने सङ्गति आउँदाखेरि क्रुसलाई हेरेर धन्यवाद भन्नुहोस् कि त्यो क्रुसमा म मर्नुपर्ने थियो, तर ख्रीष्ट मेरो लागि मर्नुभयो। आज त्यसमा अलिकति हामी व्याख्या गरेर हामी हेर्नेछौँ। तपाईँ र हाम्रो जीवनमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने कुराहरूमा हामीले हिजो के हेऱ्यौँ भन्दाखेरि चाहिँ पिलातुसको अगाडि येशू ख्रीष्टलाई किन लगियो भन्दाखेरि त्यति बेलाको समयमा चाहिँ क्रुसमा टाँक्ने निर्णय चाहिँ पिलातसले मात्रै गर्न सक्थ्यो। कैसर अगस्टस चाहिँ राजा, त्यति बेलाको शासक, तर यहुदियाको शासकको रूपमा चाहिँ पिलातसलाई राखिएको थियो। यहुदीहरूले जति नै मन नपराए तापनि येशू ख्रीष्टलाई मार्न पाउँदैन थियो। अनि त्यो मार्नको लागि कसरी के चाहिँ जाल साँच गर्न सक्छ होला भनेर चाहिँ यहुदी धर्मगुरुहरूले पिलातसकोमा गएर चाहिँ प्रेजेन्ट गरेको छ, त्यहाँ प्रस्तुत गरेको छ। अनि पिलातसलाई मैले हिजो के भन्दै थिएँ भन्दाखेरि चाहिँ पिलातसलाई चाहिँ फेरि यसले चाहिँ परमेश्वरको पुत्र भनेको छ भनेर चाहिँ त्यहाँ गएर चाहिँ त्यो केस दायर गरेको भए पिलातसलाई खासै इन्ट्रेस्ट हुन्थेन। तर यहुदी अगुवाहरूले पिलातसकोमा गएर चाहिँ के केस लेख्यो भन्दाखेरि चाहिँ यसले यहुदीको राजा भन्छ। त्यसले पिलातसलाई धेरै ध्यान खिच्यो र त्यसपछि हामीले धेरै कुरा गऱ्यौँ हिजो, तर अन्तिममा पिलातसले हातै धोएर यो निर्दोष मान्छेको चाहिँ मृत्युमा मेरो कुनै पनि सहभागी छैन भनेर पिलातसले त्यहाँ हात धोएको छ। येशू ख्रीष्ट जो तपाईँ र हाम्रो पापको लागि जो मर्नुभयो, निष्कोट थुमाको आवश्यकता पर्दथ्यो निस्तार चाडको दिनमा। यहुदी जातिले, यहुदी परिवारहरूले निस्तार चाडमा चाहिँ कुनै पनि खोट नभएको 4 दिन एउटा आफ्नो एउटा थुमा चुनेर 4 दिनसम्म राख्नुपर्ने, कतै बिरामी हुन्छ कि, बिरामी भएको लिएर आयो कि भनेर चाहिँ 4 दिनसम्म राख्नु पर्थ्यो। अनि येशू ख्रीष्टलाई 4 दिनसम्म विभिन्न ठाउँमा लगेर सोधियो, सोधपुछ गरियो, तर अन्तिममा पिलातस अन्तिम थियो त्यो भेगको, उसले नै निर्दोष साबित गरिदिएको छ। र शुक्रबारको दिन येशू ख्रीष्टलाई हाम्रो पापको बलिको रूपमा अर्पण गरियो। आमेन। जुन परमेश्वर तपाईँ र हाम्रो पापको लागि मर्नुभयो प्रियहरू, त्यो परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हाम्रो लागि मर्नु भएको थियो। त्यसैले आज पहिलो कुरा के हेर्दैछौँ भन्दाखेरि येशू क्रुसमा, सबैले येशू क्रुसमा भन्नुहोस् त। We're looking at first the crucifixion of Jesus Christ. येशू ख्रीष्टको क्रुसमा हामी हेर्दै गर्दाखेरि आज हामी 15 अध्यायको मैले 21 देखि तल पढेँ, हिजो हामी 1 देखि 20 सम्म हामीले हेऱ्यौँ, हिजोकै वचनको कन्टिन्युएसन खास यो। 21 पदमा यसरी लेखेको छ हेर्नुहोस् त, अनि अलेक्जेन्डर र रुफसका बाबु अथवा बुवा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उहाँलाई मुर्रा मिसाएको दाखमद्य दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। अलिकति म यो कुरेनीको सिमोनमा अड्केर म तपाईँलाई के कुरो बताउन चाहन्छु, हामीले यो बुझ्न आवश्यक। हामी सबैजना बाइबल विद्यार्थी, म पनि बाइबल विद्यार्थी हो, तपाईँ पनि बाइबल विद्यार्थी हो। हामी चाहिँ असल बाइबल विद्यार्थी हुनुपर्छ है त। परमेश्वरको वचनले के भन्छ, हाम्रो बारेमा के भन्छ, विशेष परमेश्वरको बारेमा के भन्छ, अनि त्यो वचन तपाईँ र हाम्रो जीवनको बारेमा के भन्छ, त्यति बुझ्यो भने खासै हामीलाई बाइबल बुझ्नलाई गाह्रो हुँदैन खास। अनि यो कुरेनीको सिमोन चाहिँ त्यति बेला निस्तार चाड मनाउनको लागि गाउँबाट आउँदै थियो। अनि येशू ख्रीष्टलाई त्यहाँ रोमी सिपाहीहरूले चाहिँ येशू ख्रीष्टको क्रुस बोक्नको लागि कुरेनीको सिमोनलाई त्यहाँ कर लगाएको छ। येशूको आफ्नै चेला सिमोनले म मृत्युसम्म तपाईँसँग जान्छु भनेर भन्ने सिमोन कहाँ गयो, कहाँ गयो? तर अर्कै कुरेनीको सिमोनले चाहिँ आएर क्रुस बोक्नको लागि रोमी सिपाहीहरूले बाध्य पारेको छ। किनभने रोमी सिपाहीहरूले बाध्य पार्न सक्दथ्यो। किन बाध्य पार्यो भन्दाखेरि चाहिँ कतिपटक चाहिँ कोर्रा लगाउँदाखेरि रोमी शासकले यति धेरै कोर्रा लगाउँथ्यो कि त्यति बेलाको अपराधीहरूलाई कति त कोर्रा लाउँदा लाउँदै मर्थ्यो अरे। अनि त्यो कोर्रा लाउँदा लाउँदै मर्थ्यो र बाँच्ने चाहिँ आफ्नो क्रुस बोकेर त्यो क्रुस टाँगिने ठाउँसम्म जानको लागि पनि त्यो अपराधीहरूले क्रुस बोक्न नसक्ने अवस्था थियो। अनि हामी येशू ख्रीष्टको बारेमा हामी हेर्छौँ भने, योभन्दा अघिल्लो घटनालाई हेर्छौँ भने उहाँको जुन प्रकारको वेदना, जुन प्रकारको चाहिँ तनाव येशूलाई दिएको थियो, येशू ख्रीष्टलाई क्रुस बोक्न धेरै गाह्रो भइरहेको थियो। त्यसैले अलिक तल्ल हेऱ्यो भने उहाँले मुर्रा, त्यो दाखमती मिसाएको मुर्रा ल्याएर चाहिँ त्यो दिने कोसिस गरेको छ। किनभने त्यसले चाहिँ त्यो चाहिँ एउटा ड्रग थियो, त्यो चाहिँ औषधि थियो, त्यो खाने बित्तिकै दुखाइहरू सहन सक्थ्यो अपराधीले। अनि त्यसपछि फेरि क्रुस बोक्न सक्छ भनेर चाहिँ त्यो मुर्रा मिसाएको दाखमती दिइन्थ्यो। तर येशू ख्रीष्टले तपाईँ र हाम्रो पापको एउटा एउटा पीडा महसुस गर्नको लागि उहाँले त्यो खाने इन्कार गर्नुभयो। हामी कुरेनीको सिमोनलाई हामी हेर्छौँ भने कुरेनीको सिमोनलाई रोमी पुलिसहरूले त रोमी सिपाहीहरूले यति कर लगाएको छ कि, अनि त्यो कर लगाउँदाखेरि हामी यो घटना आज किन पनि पढ्दैछौँ भन्दाखेरि यो घटनाले तपाईँ र हामीलाई येशू पछ्याउने चेलापनको एउटा नमुना हामी यहाँ पाउँदछौँ। एकदमै फोर्स्ड डिसाइपल भए तापनि यो त सिपाहीले भनेर बोकेको थियो, तर येशू ख्रीष्टले के भन्नुभएको थियो भने यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूले इन्कार गरोस्, आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस्। अनि कुरेनीको सिमोनले एकदमै प्रकारले त्यो क्रुस बोकेर ख्रीष्टको पछि लाग्ने कुराले तपाईँ हामीलाई के कुरो भन्नु आवश्यक छ आज यहाँ भन्दाखेरि, यदि साँच्चीकै येशूलाई पछ्याउने हो भने, यदि साँच्चीकै येशूलाई हामी आज विशेष हामी गुड फ्राइडे, हामी इस्टर सन्डेको बिचको शनिबार वचन सुन्दै गर्दाखेरि साँच्चीकै येशूलाई पछ्याउने हो भने तपाईँ र हामीले परमेश्वर येशू ख्रीष्ट जस्तै आफ्नो क्रुस उठाएर हामी आफै हिँड्नु आवश्यकता छ। आमेन। सजिलो छैन प्रियहरू, येशूलाई पछ्याउनु सजिलो छैन। ख्रीष्टलाई पछ्याउनु भनेको सुविधाजनक पनि छैन। यसले तपाईँको जीवनमा बाधा ल्याउँछ। कुरेनीको सिमोन कहाँ जान आएको थियो? सिपाहीले बोलायो क्रुस बोक्नको लागि। He interrupts. जब परमेश्वरलाई हामी पछ्याउँदछौँ, हाम्रो जीवनको योजनाहरूमा परमेश्वरको योजनाले इन्टरप्ट गर्दछ। अनि त्यो राम्रो हो फेरि, किन त्यो इन्टरप्सनले चाहिँ हामीलाई अनन्तको इनामहरू प्रभुले दिनुहुन्छ। आमेन, आमेन हुनुहुन्छ, आमेन। यसले समर्पणताको पनि माग गर्दछ। यदि तपाईँ हामी यसलाई साँच्चीको पछ्याउने हो भने तपाईँ र हामीले हाम्रो जीवनमा भएको दैनिक आफ्नो इच्छालाई मार्नको लागि आफ्नो क्रुस बोकेर लाजको कुरा आउँछ, त्यहाँ गाह्रो कुरा आउँदछ, अप्ठ्यारो कुरा आउँदछ, तर हामी निरन्तर रूपमा अगाडि बढ्नु आवश्यकता छ। अनि 24 देखि तल 32 सम्म पढ्छु सर र म। 24 देखि तल अब यो गलगथा भन्ने ठाउँमा लगिसकेपछि येशू ख्रीष्टलाई ठुलो अपमान त्यहाँ गरेको हामी पाउँदछौँ। मैले 24 पद पढेँ, हेर्नुहोस् त। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे भनेको त्यहाँ क्रुस त्यहाँ पुग्यो। अनि त्यो जुन ठाउँ पिलातसको कोठा, पिलातसको घरको कोठाबाट बाहिर निस्केको छ, हामीले हिजो हेर्दै थियौँ खास पिलातसको घरभित्र लगेर बैजनी रङको कपडा लगाएर त्यहाँ एकदमै त्यहाँ गिल्ला गरेको थियो। अनि त्यो घरबाट गलगथा चाहिँ ठाउँ कति टाढा थियो भन्दाखेरि धन्य 700 मिटर, 700 मिटर टाढा। अब एकदमै नर्मल मान्छेले हिँड्दाखेरि नर्मल मान्छे हिँड्दा 20 देखि 25 मिनट लाग्ने, तर येशू ख्रीष्टको यो अवस्थामा उहाँलाई धेरै लामो समय लाग्यो। र 24 पदमा तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन भाग पाउने भनी सो निश्चय गर्न चिट्ठा हालेर तिनीहरूले उहाँको लुगाहरू आपसमा बाँडे। यो एकदमै खेलाँची, यो एकदमै त्यो अपमान गर्नको लागि, एकदमै गिल्ला गर्नको लागि गरिएको थियो। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। हेर्नुहोस् त, शुक्रबारको दिन तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोष पत्रमा यहुदीहरूको राजा भन्ने लेखिएको थियो। कुनै पनि व्यक्तिलाई त्यति बेलाको समयमा क्रुसमा टाँगिन्थ्यो भने त्यो किन टाँगेको हो भनेर चाहिँ क्रुसको माथि कारण लेख्नु पर्थ्यो। किनभने अरू पनि धेरै क्रुसमा हुन्छ त्यहाँ खास, तर त्यो मान्छे किन क्रुसमा टाँगेको रहेछ त खास भनेर चाहिँ कारण लेखेर दोषपत्र भनेको त्यो खास के दोषमा उसलाई क्रुसमा टाँगिएको छ त्यो दोषपत्र लेखेर टाँगियो। अनि पिलातसले चाहिँ त्यो दोष के लगाएको थियो यहुदीले भनेदेखि यिनीलाई चाहिँ यहुदीको राजा भनेर भन्छ भन्ने दोषमा, जुन कुरा पिलातसले विश्वास कति पनि गरेन खास, किनभने सोद्धाखेरि तिमी राजा हो भन्दाखेरि तपाईँ नै भन्दै हुनुहुन्छ, हो म राजा हो भनेको त्यति बेला चाहिँ मारिदिन्थ्यो होला, तर तपाईँ नै भन्दै हुनुहुन्छ। एकदमै डिप्लोमेटिक उत्तर दिइसकेको छ, जुन हामीले हिजो हेऱ्यौँ। पिलातसले त्यो चाहिँ त्यो क्रुसको माथि दोषपत्र लेख्नको लागि त्यो अनुमति दिएको छ। 27 पद, तिनीहरूले उहाँसँग दुईजना डाकुहरूलाई पनि क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि। 28 पद, धर्मशास्त्रको वचन यसरी पुरा भयो कि उहाँ अपराधीहरूसँग गनिनुभयो। तपाईँ र हाम्रो पापको लागि येशू ख्रीष्ट अपराधीहरूको बिचमा उहाँ गनिनु भन्नु। गलगथा भन्ने ठाउँ चाहिँ हामी अलिकति त्यसलाई मिस गरेर, गलगथा भन्ने ठाउँ चाहिँ गलगथालाई चाहिँ तपाईँको त्यो ल्याटिन भाषामा चाहिँ क्याल्भरी भन्छ, कल्भरी। हामीले कल्भरी डाँडाको महादुःख सहनुभयो। त्यो कल्भरी भनेको चाहिँ त्यो ल्याटिन भाषामा चाहिँ त्यो खप्पर भनेको। कतिजनाले चाहिँ त्यो डाँडा चाहिँ खप्पर जस्तो थियो अरे। कतिजनाले के पनि भन्छ भन्दाखेरि धेरै चाहिँ त्यो क्रुसमा टाँग्दाखेरि कतिजना चाहिँ क्रुसमा यति मर्नको लागि 4, 5, 6 दिनसम्म लाग्ने भएर कतिले त्यहीँ छोडिदिन्थ्यो त्यो मान्छेलाई। अनि पछि तल आएर त्यो डाँडामा चाहिँ पब्लिक एक्जिक्युसन प्लेस भन्छ खास, एकदमै सार्वजनिक सजाय दिने ठाउँ भएर त्यहाँ धेरै खप्परहरू भएर चाहिँ त्यसलाई खप्पर डाँडा पनि भनेर भनेको हामी पाउँदछौँ। अनि 29 पद हेर्नुहोस् त, त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। किन येशू ख्रीष्टले भन्नुभएको थियो कि मलाई मेरो भत्काइदियो, म 3 दिनमा निर्माण गर्नेछु। त्यो चाहिँ उहाँले आफ्नो पुनरुत्थानको बारेमा भन्दै हुनुहुन्थ्यो। 31 पद, त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो। हेर्नुहोस् त, सुन्नुहोस् मलाई यो, यसले अरूलाई बचायो र आफूलाई चाहिँ बचाउन सक्दैन। इजरायलका राजा ख्रीष्ट अब क्रुसबाट ओर्लेर आओस्, हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उनीहरूले विश्वास गर्नको लागि त्यसो भनेको थिएन प्रियहरू, तर येशूलाई जिस्काउनको लागि, येशूलाई एकदमै धेरै गिल्ला गर्नको लागि, येशूलाई एकदमै धेरै त्यो अपमान गर्नको लागि, यदि विश्वास गर्ने भए त उहाँले कति धेरै चङ्गाईहरू गर्दाखेरि मानिसले विश्वास गर्थ्यो होला।
तर त्यो मान्छेले परमेश्वरको अपमान गर्नको लागि। तर यसमा इन्ट्रेस्टिङ कुरा यहाँ के छ भन्दाखेरि एकपल्ट त्यो पद हेर्नुहोस् त, यसले अरूलाई, किनभने मानिसले के भनेको, त्यो चोरले पनि दायाँ बायाँ चोरहरू छ दुईवटा, एउटा चोरले के सुनेको हुनुपर्छ पक्कै पनि भन्दाखेरि यसले अरूलाई बचायो। अब के भन्छौ? यसले अरूलाई बचायो र आफूलाई बचाउन सक्दैन। त्यो यसले अरूलाई बचायो, एकजना बाइबल विदले यसरी लेख्नुभएको मलाई एकदम मन परेको खास के, यसले अरूलाई बचायो भन्ने त्यो पोइन्टलाई सायद त्यो चोरले सुनेको हुनुपर्छ। र यो मान्छे को हो त खास, यो मान्छे को? अनि त्यसपछि त्यसले अरूलाई बचायो भन्ने कुरा सुनेको त्यो चाहिँ उसको विश्वासको जग भयो। अनि त्यसपछि त्यो चोरले के भने येशूलाई भन्दाखेरि चाहिँ, हे प्रभु, तपाईँ यदि साँच्चीकै परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ आउँदाखेरि मलाई पनि सम्झिनुहोस्। अनि येशूले भन्नुभयो, तिमी आज नै मसँग स्वर्गमा हुनेछौ। अनि येशू ख्रीष्ट मर्नुभएपछि उहाँको आत्मा कहाँ गयो भन्ने विषयमा चाहिँ कतिले पाताल मुनि नरकमा गयो भन्छ। No, he went to heaven. किन आज नै तिमी अहिले नै यतिखेर मसँग तिमी स्वर्गमा हुनेछौ। आमेन। अनि त्यो चाहिँ चोरले चाहिँ एक प्रकारले चाहिँ त्यो सुनेकोले गर्दाखेरि यसले आफूलाई त बचायो, त्यो सत्य थियो नि त खास। यसले आफूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। त्यो विश्वास सुनेकोले गर्दाखेरि सुन्नुहोस् न मलाई, तपाईँ र हाम्रो विश्वासको यात्रामा हामी आत्मिकी खाना कहाँबाट खान्छौँ भन्दाखेरि कानबाट खान्छौँ। विश्वास सुनाइबाट आउँदछ। हामीले वचन सुन्नु, वचन अध्ययन गर्नु, वचनहरू सुन्नु किन भन्छौँ भन्दाखेरि यदि हामीले कानबाट खाएनौँ भने हाम्रो विश्वास वृद्धि हुँदैन प्रियहरू। तपाईँ र हाम्रो जीवनमा यो शनिबारको सङ्गतिमा त्यसैले कतिपल्ट वचन सुन्दाखेरि निन्द्रा लाग्छ भने खुर्सानी लिएर आउनुहोस्, तर खान नछोड्नुहोस्। किन तपाईँको आत्मिक वृद्धिमा तपाईँले खान रोक्नुभयो भने तपाईँ बढ्न रोक्नुहुन्छ। वृद्धिमा चाहिँ म बढेको पनि छैन घटेको पनि छैन भन्ने हुँदैन। There is no neutral in growth भन्छ खास के। वृद्धिमा चाहिँ न्युट्रल, बाइकमा न्युट्रल हुन्छ, गाडीमा न्युट्रल हुन्छ, त्यो बढेको पनि छैन घटेको पनि छैन भन्ने हुँदैन खास। यो चोरले अथवा यो डाकुले चाहिँ ख्रिस्टलाई विश्वास गरेको हामी पाउँदछौँ त्यति नै बेला। अनि उहाँसँग क्रुसमा टाँग्नेहरूले पनि उहाँलाई निन्दा गर्यो भनेर त्यो पदमा लेखेको छ। तर मत्तीको सुसमाचारमा चाहिँ एउटाले ख्रिस्टलाई ग्रहण गरेको हामी पाउँदछौँ। त्यसैले यो खण्डबाट जुन येशू ख्रिस्ट क्रुसमा चढ्दै गरेर जुन बातचित गरेको खण्डबाट हामी के देख्छौँ भन्दाखेरि येशूलाई कसरी पूर्ण रूपमा अपमानित गरियो तैपनि उहाँ परमेश्वरको सेवकको रूपमा पूर्ण रूपमा अधीनमा रहनुभयो, क्रुसको मृत्युसम्मै अधीनमा रहनुभयो। त्यसैले यो कुराले हामी सेवा गर्ने सेवकहरूलाई एउटा बलियो उदाहरण हामीलाई दिएको छ। आमेन। आज ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू हौँ हामी। यदि ख्रिस्टलाई पछ्याउने व्यक्ति आज तपाईँ र हामी म येशूको चेला भनेर हामी भन्छौँ भने येशूको यो क्रुसको त्यो घटनालाई याद गर्दाखेरि कति निन्दा, कति अपमान, कति के भन्यो, तर चुपचाप, he was so quiet. नसकेर होइन, तल ओर्लन पनि नसकेर होइन खास। यदि उहाँ आज ओर्लनु भएको भए अझै पनि हामी पापमा हुने थियौँ। येशू ख्रिस्ट क्रुसमा यसो हेर्दाखेरि एकदमै कमजोरी देखे तापनि he was fighting the greatest battle. येशू ख्रिस्ट चाहिँ एकदम कमजोरी क्रुसमा देखे तापनि उहाँले सबैभन्दा ठुलो लडाइँ लड्दै हुनुहुन्थ्यो। आमेन। तपाईँ र हामी यदि येशू ख्रिस्टलाई चाहिँ तिमी तल ओर्लेर आइज भन्दाखेरि उहाँले सक्नुहुन्थ्यो। उहाँको एउटा निमिषमा उहाँले लाखौँ स्वर्गदूत बोलाउन सक्नुहुन्थ्यो। He was son of God. उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो प्रियहरू। उहाँले एकै निमेषमा उहाँले लाखौँ करोडौँ स्वर्गदूत बोलाएर त्यहाँ भएको सबैलाई त एकदमै त्यहाँको चाहिँ तहस नहस गर्न सक्थ्यो। तर तपाईँ र हामी यदि उहाँले त्यस्तो गर्नुभएको भए तपाईँ र हामी अझै पनि पापको बन्धनमा हुन्थ्यो प्रियहरू। He quietly fought. उहाँ एकदमै कमजोरी देखे तापनि, उहाँ आफूलाई बचाउन नसक्ने देखे तापनि त्यो बेलामा उहाँ सबैभन्दा पावरफुल, शक्तिशाली हुनुभएको थियो। आमेन। तपाईँ र हाम्रो क्रिस्चियन जीवनमा हामी जब नम्र भएर हिँड्दछौँ नि, जब तपाईँ हाम्रो जीवनमा जब हामी एकदमै नम्र भएर कसैको मुख नफर्काएर हामी नम्र भएर हिँड्दछौँ भने त्यो हाम्रो लागि ठुलो विजय हुनेछ। हालेलुया। त्यो हाम्रो शक्तिशाली जीवन हुनेछ प्रियहरू। सबै मानिसले हाम्रो बारेमा भनेको नराम्रो मान्छेलाई हामी उत्तर दिँदै गयो भने सायद हामी हार्छौँ। तर नम्रतामा उहाँले भन्नुभएको छ, नम्रलाई उहाँले अधिकार, नम्रले नै अधिकार गर्नेछ। हालेलुया। येशू ख्रिस्ट, नथिङ ह्यापन। यो कुनै पनि कुरा परमेश्वरको योजना। त्यति बेलाको मानिसहरूले, त्यो सिपाहीहरूले, त्यो मान्छेले चाहिँ येशू ख्रिस्टलाई कमजोर मान्यो। No, he was powerful. उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
He was fighting the greatest battle on the cross. सबैभन्दा ठुलो लडाइँ उहाँले क्रुसमा लड्दै हुनुहुन्थ्यो। दोस्रो खण्ड हामी हेर्नेछौँ येशूको मृत्यु। पद 33बाट 41सम्म हामी हेर्छौँ। क्रुसमा उहाँ टाँग्यो, अब मृत्यु। पद 33 हेर्नुहोस् त, 12 बजीदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। भनेको 3 घन्टा, सबैले 3 घन्टा भन्नुहोस् त। येशू ख्रीष्ट 9 बजीदेखि 3 बजीसम्म, 12 बजीसम्म चाहिँ उहाँ क्रुसमा हुनुहुन्थ्यो। अब 12 बजीदेखि 3 बजीसम्म चाहिँ अन्धकार छायो। बाइबलविदहरूले, एस्ट्रोनोमिस्टहरूले, एकदमै खगोलविदहरूले यो कुरा एकदमै एकदमै पुष्टि गरिदिएको छ कि जुन बेला निस्तार चाड हुन्छ त्यो चाहिँ पूर्णिमाको समयमा हुँदथ्यो, यो ग्रहण लागेको होइन भन्ने पुष्टि गरेको छ। हामीले अन्धकार भयो भने ग्रहण लागेन अन्धकार हुन्छ, तर खगोलविदहरूले चाहिँ यो ग्रहण होइन भनेर चाहिँ पुष्टि गरिदिएको छ। यहाँ चाहिँ के भएको थियो भन्दाखेरि 12देखि 3 बजेसम्म चाहिँ येशू ख्रीष्टले संसारको पापलाई आफ्नो शरीरमा लिँदै हुनुहुन्थ्यो। मैले यसरी लेखेको सुन्नुहोस् है मलाई, संसारको ज्योति जो ख्रीष्ट हुनुहुन्छ उहाँले संसारको पापहरू आफूमा लिँदै हुनुहुन्थ्यो र अन्धकारको महसुस भयो। He was the light of the world. संसारको ज्योतिले यो पापलाई हामी अन्धकारसँग तुलना कायम गर्न सक्छौँ। The sin is always darkness. पापले हामीलाई अन्धकारतिर लैजान्छ। परमेश्वर येशू ख्रीष्ट म हो भने उदाहरणको लागि मैले संसारको सबै पापहरू लिँदाखेरि the light of the world, संसारको ज्योतिले हाम्रो सबै अधर्महरू लिँदाखेरि त्यो अन्धकारको महसुस, इभन क्रिएसनले, सृष्टिले पनि परमेश्वर येशू ख्रीष्टले हाम्रो पाप, संसारको पाप लिनुभएकोमा समर्थन सृष्टिले पनि गरेको हामी पाउँदछौँ। The creation recognized it. आज तपाईँ हामीले येशू ख्रीष्टको बारेमा जति नै हल्का रूपमा लिन्छौँ नि खास, it's very hard. येशू ख्रीष्ट जसले पाप नचिनेको परमेश्वर, आफ्नो पापको विषयमा केही थाहा नपाएको परमेश्वर येशू ख्रीष्टले तपाईँ हाम्रो एउटा एउटा पाप, हामीले भविष्य, हामीले पहिला गरेको, हामीले अहिले गर्दै गरेको र हामीले भविष्यमा गर्ने सबै पापको लागि उहाँ मर्नु भयो, उहाँ मर्नुभयो। अनि त्यति बेला चाहिँ 3 बजीतिर उहाँले यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबकतानी, जसको अर्थ चाहिँ हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? उहाँले कम्प्लेन गरेको होइन यो प्रियहरू, किन उहाँलाई थाहा थियो यो समय आउँदैछ भनेर। गेथसेमनीको बगैँचामा उहाँ रुनुभएको कारण यहीले गर्दाखेरि हो खास। किन येशू ख्रीष्ट यति बेला चाहिँ संसारको पाप लिँदै गर्दाखेरि त्यहाँ के भएको थियो भनेदेखि त्यो मोमेन्टमा चाहिँ त्यो 3 घन्टा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति, पिताले उपस्थिति आफ्नो पुत्रबाट लिनुभयो फिर्ता। किन येशू ख्रीष्टले संसारको पाप लिँदै गर्दाखेरि पवित्र परमेश्वरले ख्रीष्टको शरीरमा भएको त्यो पाप, आफ्नो एकदमै प्रिय पुत्र, कहिले पनि अलग नभएको परमेश्वरले जब त्यो आफ्नो पुत्रको मतलब संसारको सबै पाप पर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो अनुहार आफ्नो पुत्रबाट लुकाउनु भयो। प्रियहरू, आज तपाईँ हामीले उद्धार अनि मुक्ति सित्तैमा पाएका छौँ, तर येशू ख्रीष्टले त्यति बेला हाम्रो उद्धार अनि मुक्तिको मूल्य तिर्दै हुनुहुन्थ्यो। हामीले विश्वास गरेर पाउँछौँ प्रियहरू, तर त्यो उद्धार अनि मुक्ति पाउनको लागि ख्रीष्टले क्रुसमा 3 घन्टा आफूसँग कहिले पनि बिछोड नभएको पितासँग म बिछोड हुनु परेको थियो। ख्रीष्टले तपाईँ हाम्रो पापको लागि दोस्रो कोरिन्थी 5:21 यसरी भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। उहाँ लज्जित, उहाँमा क्रोध, उहाँकोमा घमण्ड, उहाँले घमण्ड लिनुभयो। हाम्रो जीवनको लाज, हाम्रो ईर्ष्या, हाम्रो चाहिँ बदलाको भावनाहरू, एकदम जति पनि पापको तपाईँले नाम लिनु सबै कुरा उहाँले लिनुभयो। The light of the world, संसारको ज्योतिमा हाम्रो अन्धकारको कुराहरू पर्दाखेरि त्यो बेलामा चाहिँ संसारले परमेश्वरको न्यायको अनुभव त्यति बेलाको मान्छेले देख्यो, फिजिकली देख्यो, फर्स्ट टाइम देखेका। वाउ, हामीले परमेश्वरको वचनबाट अध्ययन गर्दैछौँ, तर त्यति बेलाको मानिसले चाहिँ थाहा भयो कि परमेश्वरले संसारलाई न्याय गर्दै हुनुहुन्छ। अनि अन्तिममा उहाँले भने, यहाँ लेखेको छन् खास मत्तीको किताबमा चाहिँ एकदमै त्यसपछि 35 त त्यस तिनको वरिपरि उभिनेहरूमध्ये कोही कोहीले यसो भने, ए यो भनेर यो सुनेर भने, सुन त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गएर स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया आउन त्यसलाई झार्न आउँछन् कि। तब येशूले ठुलो स्वरले निकालेर प्राण त्याग्नुभयो। मत्तीको किताबमा चाहिँ अब सिद्धियो भनेको छ। अब सिद्धियो, एभ्रिथिङ। म जुन कामको लागि आएको थिएँ, म जुन कामको लागि आएको थिएँ त्यो काम सिद्धियो। I have done. अहिलेसम्म परमेश्वर र मानिसको बिचमा भएको त्यो दूरिता मैले नजिक ल्याइदिएको छु। त्यसको प्रमाण हेर्नुहोस् त, तल त्यहाँ दुईवटा कुरो भएको छ उहाँले प्राण त्याग्दाखेरि। नम्बर 1, 38 पद हेर्नुहोस् त। अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग च्यातियो। पहिलो प्रमाण, परमेश्वरसँग मानवको चाहिँ मिलाप गर्नको लागि येशू ख्रीष्टको मृत्युले कसरी सहायता पुर्यायो त्यसको पुष्टि यहाँ नम्बर 1 चाहिँ मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग गरेर च्यातियो। तलबाट माथि पनि होइन, दायाँ बायाँ पनि होइन, माथिदेखि तल। सिम्बोलिकली परमेश्वरले नै यो काम गर्दै हुनुहुन्छ भनेर देखाउनको लागि त्यो महापवित्र स्थानमा चाहिँ पुजारीहरू, त्यो पनि मुख्य पुजारी वर्षमा एकपटक मानिस जातिको पाप क्षमाको लागि भित्र पस्न पाउँथ्यो, अरू कोही बस्न पाउँदैन त्यो भित्र। तर ख्रीष्टको मृत्युमा भएको पहिलो काम चाहिँ त्यो मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। यसले के देखाउँदछ भन्दाखेरि the curtain separated people from God's presence. परमेश्वरको उपस्थितिबाट त्यो चाहिँ कर्टनले, पर्दाले मानिसहरूलाई टाढा राखेको थियो। परमेश्वरको उपस्थिति भित्र थियो, त्यो भित्र चाहिँ करारको सन्दुक राखेको थियो। करारको सन्दुकभित्र 10 आज्ञा हुन्थ्यो। करारको सन्दुकमाथि करूबहरू हुन्थ्यो। खास परमेश्वरको उपस्थितिलाई चाहिँ त्यो कर्टनभन्दा उत्तरपट्टि थियो। अनि त्यो कर्टनले, त्यो पर्दाले चाहिँ परमेश्वरको उपस्थितिलाई मानिसबाट छुट्याएको थियो। अनि त्यो पर्दा नै च्यातेको हामी पाउँदछौँ। यसको मतलब चाहिँ the access is open. यसको मतलब चाहिँ परमेश्वरसँग जो पनि जतिखेर पनि दौडेर जान सक्ने भयो। आमेन। अब कुनै पुजारीको, अब कुनै मन्त्रको, अब कुनै के को आवश्यकता परेन। The curtain is open. परमेश्वरको महापवित्र स्थानमा हामी जान सक्ने भयौँ। आज हामीले यो चर्च यहाँ नआउँदाखेरि हामीले क्याफेमा पनि हामीले आराधना गरेकै थियौँ खास। यदि त्यो कर्टन भएको भए हामी सायद यरूशलेम जानु पर्थ्यो होला। तर तपाईँ र हाम्रो जीवनमा हामी जति नै खेर पनि परमेश्वरको उपस्थिति तपाईँ र हामीले यति धेरै सहज उहाँले बनाइदिनु भएको छ कि यदि तपाईँ हाम्रो मनमा प्रभुसँग प्रार्थना गर्ने, उहाँको वचन पढ्ने मन आयो भने उहाँ त्यहीँ हुनुहुन्छ। आमेन। तपाईँ कहीँ जानु पर्दैन खास, सँगै त आउनु पर्यो, तर परमेश्वरसँग समय बिताउनको लागि, परमेश्वरसँग जिउनको लागि there is no barrier भन्छ खास। त्यो कुनै पनि अब त्यो बिचमा दरार अथवा करार त के त्यो छैन खास। So you need no one to reach to God. परमेश्वरसम्म पुग्नको लागि तपाईँलाई अब कसैको आवश्यकता पर्दैन। अर्को अचम्मको कुरो यहाँ के भएको छ भन्दाखेरि नम्बर 1 त पर्दा माथि तलसम्म च्यात्यो। दोस्रो चाहिँ कप्तानले के भनेको छ हेर्नुहोस् त, साँच्ची नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। कप्तान चाहिँ अन्य जाति थियो। यहुदी जातिलाई बचाउनका लागि आउनुभएको येशू ख्रीष्टलाई यहुदी जातिले नै इन्कार गरिराखेको बेलामा अन्य जाति कप्तानले चाहिँ येशू ख्रीष्टलाई त्यो क्षणमा विश्वास गरेको छ। आमेन। यहुदी धर्मगुरुले देख्न नसकेको कुरा अन्य जाति सिपाहीले देखे। अनि मैले यो अध्ययन गर्दै गर्दाखेरि मैले यसो लेखेको छु, सुन्नुहोस् मलाई, तपाईँ हामी जति धार्मिक भएर अथवा धार्मिक देखिए तापनि हामी हाम्रो आत्मिक संसारप्रति हामी अन्धो हुन सक्छौँ। यहुदी धर्मगुरुहरूले बाइबल सबै पढेको थियो खास। येशू ख्रीष्ट आउनुहुन्छ, त्यो सबै सायद त्यो प्रतिज्ञाहरू, प्रोफेसीहरू, अगमवाणी सबै थाहा थियो उनीहरूलाई, तर जब आयो नि थाहै पाएन खास क्या। त्यत्रो 700 वर्ष पहिलादेखि येशू ख्रीष्टको बारेमा भन्दा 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 उहाँ आउनुभयो, तर चिन्नै सकेन। अनि मैले पहिलो थेसलोनिकीको किताब पढाउँदाखेरि मैले के भनेको छु भन्दाखेरि हामी यो दोस्रो आगमन गर्न पढ्दैछौँ, उहाँ आउनुहुन्छ, तुरहीको चर्को स्वरमा आउनुहुन्छ। हामी भन्दैछौँ भन्दैछौँ भन्दैछौँ, हामी अलिकति आत्मिक रूपमा चनाखो भएन भने उहाँ आउनुहुन्छ हामी यादै हुँदैन खास। सो यो खण्डमा हामी के देख्न सक्छौँ भन्दाखेरि अन्त अझै त तपाईँ हामी चाहिँ धार्मिक देखिए तापनि, हामी जहिले पनि आत्मिक देखिए तापनि तपाईँ र हामी आत्मिक संसारप्रति हामी अन्धो बन्न सक्छौँ प्रियहरू। It's possible, यो सम्भव छ। तर अर्को तर्फमा तपाईँ टाढा खासै आत्मिक नदेखे तापनि, यसो हेर्दै खासै आत्मिक नदेखे तापनि तपाईँको हृदयले परमेश्वर खोज्दैछ भने you can see the truth. तपाईँले सत्य पनि देख्न सक्नुहुन्छ खास। तपाईँ हाम्रो आत्मिक जीवनको मापन चाहिँ कसले के बोल्दैछ, कसले के लाउँदैछ भन्दाखेरि पनि कसले प्रभु खोज्दैछ, कसले प्रभु खोज्दैछ। हाम्रो रूपहरू, बेग्लै होला, हाम्रो आचरण बेग्लै होला, प्रभुले सुधार्नुहुन्छ। तर हृदयले जब प्रभु खोज्दैछ नि, He will reveal himself to those who seek him. उहाँलाई खोज्नेहरू, उहाँलाई पुकार्नेहरूसँग उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ प्रियहरू। जस्तो तपाईँ र हामी उहाँको खोजी गर्छौँ भने उहाँले पटक पटक मलाई खोज, मलाई खोज, मलाई खोज भन्नुहुन्छ। मैले भनेको छु उहाँ हराएर होइन, तपाईँ हराएर अथवा हामी हराएर। He is always there. तपाईँ र हाम्रो जीवनमा उहाँ वरिपरि, तर तपाईँ र हामी यस्तो ठाउँमा पुग्छौँ प्रियहरू, हामीलाई प्रभुले छोडेको जस्तो लाग्छ, हामीलाई प्रभुले इन्कार गरेको जस्तो लाग्छ, हामीलाई प्रभुले माया नगरेको जस्तो लाग्छ। किन? उहाँ टाढा भएर उहाँले नगरेर होइन, तपाईँले नगरेर, तपाईँले नखोजेर। So let us come back. यस्तो ठाउँमा आउँ हामी जसमा हामी प्रभुलाई खोज्न सक्छौँ। 40 पद पढेँ मैले। त्यहाँ टाढैबाट हेरिरहने केही स्त्रीहरू पनि थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सलोमी थिए। उहाँ गालिलमा हुनुहुँदा तिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे। येशूको साथमा यरूशलेममा आएका धेरै स्त्रीहरू पनि त्यहाँ थिए। हामी स्त्रीहरूको कामको विषयमा देख्दछौँ। हामी परमेश्वरले स्त्रीहरूलाई बेग्लै प्रकारले चलाउनुहुन्छ। आमेन। कतिवटा कामहरू बेग्ला बेग्ला होला पुरुषले गर्ने स्त्रीले, तर परमेश्वर येशू ख्रीष्टसँग हिँड्ने स्त्रीहरूले परमेश्वर सँगसँगै धेरै ठुलो कामहरू गरेको हामी पाउँदछौँ। यसो हामी हेर्ने भने झन् यहाँ पुरुषहरू छैन खास। यो क्रुसमा येशू ख्रीष्ट टाँग्दाखेरि अन्तिमसम्म बस्ने स्त्रीहरू रहे खास। अनि यसबाट हामी धेरै कुरा सिक्छौँ कि मण्डलीमा स्त्रीहरूको ठुलो सेवकाईमा स्त्रीहरूको ठुलो भूमिका छ प्रियहरू। आज धेरैवटा मण्डलीमा, हाम्रो मण्डलीमा पनि हामीले बारम्बार भन्ने गरेको छौँ, मण्डलीको चाहिँ मेरुदण्ड प्रार्थनाको रूपमा आमाहरू, स्त्रीहरूलाई हामी हेर्न चाहन्छौँ। त्यो सत्य पनि छ। तपाईँ र हामीले अगाडि हेर्दै जाँदाखेरि तपाईँ र हामीले त्यो कुरा बुझ्नु आवश्यक छ। नम्बर 3 र 4 मैले छिटो गएँ। अनि त्यो येशूको दफन हामी हेरौँ। 42 देखि 47 म सर पढेँ। म त्यसपछि तपाईँले आफ्नो बुकमा लेख्न सक्नुहुन्छ। 42 पद हेर्नुहोस् त। तयारीको दिन भनेको सबात दिन भनेको, अर्थात् सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो, भनेको शुक्रबार छ अझै पनि है त, साँझ पर्दै थियो। महासभाको प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ जसले परमेश्वरका राज्यको बाटो हेर्दै थिए भनेको चाहिँ परमेश्वर येशू ख्रीष्टको मसिहाको अगमबाणीहरू अध्ययन गर्दै थिए भनेको, तिनले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास मागे। येशू ख्रीष्ट मर्यो, क्रुसमा उहाँ मर्नुभयो। त्यसपछि कसले त्यो लास उठाउने त भन्दाखेरि एकदमै महासभाकै प्रतिष्ठित सदस्य भनेको चाहिँ यहुदी चाहिँ त्यो मतहरूको चाहिँ सबैभन्दा ठुलो त्यो एउटा काउन्सिलको चाहिँ एउटा मत मान्ने मान्छेले नै मलाई यो लास दिनु भनेर चाहिँ पिलातसकोमा गएर माग्न गएको छ। अनि यो मान्छेलाई चाहिँ बाइबलभित्रले के पनि भन्छ, एउटा सिक्रेट बिलिभर, एउटा एकदमै सिक्रेट बिलिभर, एकदमै अलिकति हामीले मत्तीको किताबमा सबै पढ्ने चाहिँ टाइम छैन अहिले, तर मत्तीमा हेऱ्यो भने यो चाहिँ उसले आफ्नो लागि बनाएको नयाँ चिहान थियो। मत्तीमा यसरी भन्छ कि त्यो मान्छे चाहिँ एकदमै धेरै धनी थियो। He was a rich man. परमेश्वरको राज्यमा धनी मान्छेहरूको काम छ है त। परमेश्वरको राज्यमा धनी मान्छेहरूको एकदमै ठुलो योगदान। प्रभुको राज्य, म यहाँ यो पनि भन्न चाहन्छु, परमेश्वरको राज्यमा प्रभुको जनलाई दर्शन दिनुहुन्छ, तर त्यो दर्शनलाई सहायता गर्ने मान्छेहरू चाहिँ मण्डलीको धनी मान्छेहरू हुनुपर्छ। आमेन। पैसा कमाउने मान्छेहरू हुनुपर्छ खास। अनि त्यो भयो भने परमेश्वरको राज्यमा हामी ठुलो काम गर्न सक्दछौँ। येशू ख्रीष्टको मृत्यु भइसकेपछि त्यो लास माग्न जाने त्यो आँट चाहिँ योसेफले गरेको हामी पाउँदछौँ। अनि त्यो भनेको चाहिँ के भन्दाखेरि त्यो पिलातसको अगाडि मैले मेरो आफ्नो कतिवटा कुराहरू चाहिँ दाउमा राखेको जोखिम मोलेर उनी अगाडि बढेको हामी पाउँदछौँ। अरूहरू लुक्दा यो योसेफ भन्ने मान्छे अगाडि आएर येशूको मृत शरीर मागेको छ। आफ्नो विश्वासलाई यतिखेर यो योसेफले चाहिँ देखाइदिएको छ संसारलाई। अनि कहिले कहिले हामी येशूलाई विश्वास गर्दछौँ, तर हामी मान्छेको बिचमा भन्न रुचाउँदैनौँ। येशूलाई विश्वास त गर्छु म, तर हाम्रो साथीलाई म क्रिस्चियन हो भन्दा पनि लजाउँछौँ हामी। अनि आज हामी येशू ख्रीष्टको दुःखलाई हेर्दै गर्दाखेरि हामीले त्यो नहुनु पर्ने प्रियहरू। हाम्रो समाजमा, हाम्रो समुदायमा म येशूलाई पछ्याउने व्यक्ति हुँ भनेर हामीलाई भन्न लजाउँछौँ भने योसेफले यहाँ त्यति ठुलो सभामा गएर पिलातसकोमा गएर उसलाई पनि मारेन अथवा मार्न सक्थ्यो, तर उसले आफ्नो विश्वासलाई लुकाएको छैन र त्यो ठाउँमा गएर येशूको लासलाई माग्न गएको छ। आफ्नो कतिवटा पदहरू, आफ्नो कतिवटा जीवनहरू, आफ्नो कतिवटा कुरालाई दाउमा राखेर म इसाई हुँ, मलाई त्यो दिनु।
तपाईँ हाम्रो जीवनमा हुनु आवश्यक छ। तपाईँको विश्वास कुनै न कुनै समय चाहिँ सार्वजनिक हुनैपर्छ। अनि चर्चमा चाहिँ त्यो कहिले हो भने बप्तिस्मा लिने बेलामा। बप्तिस्मा भनेको भित्री विश्वासको बाहिरी प्रकटीकरण। हामीले यो वैशाख महिना बप्तिस्मा हामीले दिने योजना बनाउँदैछौँ, लिनुहोस् निर्णय। Sometimes your faith has to be seen by the people. गुप्त क्रिस्चियन भन्ने हुँदो रहेछ। No term like secret believer. No, you cannot be a secret believer because Jesus died for you publicly. येशू ख्रिस्ट सार्वजनिक रूपमा नै तपाईँको लागि मर्नु भएकोले गर्दाखेरि तपाईँले मलाई लुकेर विश्वास गर्ने कुरा नगर्नुहोस्। He loves you so much. He loves you so much. मैले अन्तिम पढेँ। अब येशू ख्रिस्टको पुनरुत्थान, सबै पुनरुत्थान भन्नुहोस् त, पुनरुत्थान। 1 देखि 8 मा सर पढौँ, एउटा कुरो भनेर सकिहाल्छ वचनलाई त। आज हाम्रो प्रभु भोज पनि छ, याद गर्नु होला, तपाईँ प्रार्थनामा पनि बस्नु होला। सबात दिन बितेपछि भनेको शनिबार बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीको सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम छुल्किँदा, भनेको बिहानै घाम छुल्किँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा यसो भने, भनेको जाँदा जाँदै भने, हाम्रो निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिएला? किनभने येशू ख्रिस्टलाई चिहानमा हाल्ने बेलासम्म त्यो स्त्री त्यहीँ थियो खास के, किन चिहान धेरै थियो, उनीहरू चाहिँ अरू चिहानमा झुक्किएला भनेर चाहिँ त्यो बेलुकासम्मै उनीहरू त्यहाँ बसिराखेको थियो। अनि बिहान जाने बित्तिकै उनीहरूको जमानामा त्यो ढुङ्गा कसले हटाइदेला? किन यो स्त्रीहरूले के सोचेको थियो भन्दाखेरि they expected death. उनीहरूले येशू ख्रिस्ट बौरी उठ्छ भनेर कति पनि सोचेकै थिएन खास। उनीहरूले तेल लिएर गएको थियो, सुगन्धित तेल लिएर गएको थियो। किनभने चिहानमा राखेपछि कति दिनसम्म चाहिँ नगनाओस् भनेर चाहिँ तेल घस्नु त्यो एउटा कल्चर पनि थियो। तर यो ठाउँमा चाहिँ मरियम र विशेष स्त्रीहरूले चाहिँ येशू ख्रिस्टको मृत्युको आशा गरेर गएको थियो। र त्यो भएर चाहिँ ढोकामा हामीलाई कसले खोलिदिनु होला भनेर चाहिँ सोच्दै गर्दाखेरि त्यहाँ पुग्दाखेरि त्यो ढोका उघारिएको, त्यो ढुङ्गा उघारिएको हामीले बाइबलमा पढ्न पाउँछौँ। मैले यसरी लेखेको छु, God has already solved the problem that they were worrying about. परमेश्वर उनीहरूलाई चिन्ता गरिराखेको समस्याको समाधान परमेश्वरले पहिले नै गरिसक्नु भएको थियो। आमेन। अनि मैले यसरी पनि लेखेको छु कि हामी प्राय परमेश्वरले पहिले नै समाधान गरिसक्नु भएको समस्याको बारेमा चिन्ता गर्छौँ। God has already solved a lot of problems. हाम्रो जीवनमा धेरै कुराहरू सल्भ गर्नुभएको छ, तर पनि अझै पनि हामी चिन्ता गरिबस्छौँ। We often worry about problems God has already solved in our lives. हाम्रो जीवनमा त्यो ढुङ्गाको बारेमा चिन्ता गर्दै, तर येशू ख्रिस्टले पहिला नै हामीभन्दा अगाडि, He is always ahead of हाम्रो परमेश्वर जहिले पनि हामीभन्दा अगाडि हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा तपाईँको अवस्था, तपाईँको परिस्थिति जस्तो सुकै He knows. उहाँलाई थाहा छ प्रियहरू। तपाईँले जिन्दगीमा तपाईँको कतिवटा पुस्ताले, 10 पुस्ता 20 पुस्ताले पनि भोग्न नपर्ने अथवा तपाईँले कहिले पनि नभोग्ने दुःख उहाँले भोग्नुभएको छ। आमेन। तपाईँको 10-12 पुस्ताको एउटा कम्बाइन गरेर ल्याउनु छ दुःख येशूको अगाडि त्यो अझै पनि सानो हुन्छ प्रियहरू। येशू ख्रिस्टले तपाईँ र हाम्रो लागि भोग्नुभएको दुःख He already knows. हामीलाई थाहा छ, उहाँलाई थाहा छ प्रियहरू कि हाम्रो जीवन कतातिर जाँदैछ। उहाँ जहिले पनि अगाडि हिँड्नुहुन्छ। स्त्रीहरूको अगाडि उहाँ जानुभयो, ढुङ्गा हटाउनु भयो, अनि स्त्रीहरूले सोच्दै गरेको चिन्ता चाहिँ परमेश्वरले सल्भ गरिदिनु भयो। अब अन्तिम थर एकदमै छोटो है त। अनि 4 पद हेर्नुहोस् त। अनि मास्तिर हेर्दै तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाएर देखे, त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई देब्रेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतको येशूलाई खोज्दैछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। अनि त्यसपछि 7 पदमा हेर्नुहोस् त, जाऊ र उहाँको चेलाहरू र पत्रुसलाई भनिदियो कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जानुहुन्छ, उहाँले तिमीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहीँ देख्नेछौ। स्त्रीले ती महान कुरो देखेकी प्रियहरू। अनि त्यो जवान सेतो मानिसले स्त्रीलाई के भन्यो भन्दाखेरि चाहिँ मैले एउटा मात्रै पोइन्ट ल्याउनु खोजेँ, यहाँ मैले धेरै कुरो त एउटा पोइन्ट ल्याउनु खोजेँ। चेलाहरू र पत्रुसलाई भनिदियो। एकदमै अचम्म थाहा छैन, चेलाहरूलाई मात्र भन्दा नि हुन्थ्यो खास, तर मर्कुसले लेख्दै गर्दाखेरि पत्रुसलाई, किन पत्रुस चाहिँ यो यात्रामा सबैभन्दा धेरै चोट पाएको पत्रुस थियो।
उसलाई एकदम गाह्रो भएको थियो प्रियहरू। येशूलाई गिरफ्तार गर्नेदेखि लिएर क्रुसमा टाँगेर मर्ने बेलासम्म सबैभन्दा बढी चोट भएको चाहिँ पत्रुस थियो। अनि परमेश्वरले पत्रुसलाई चङ्गाई गर्न चाहनुहुन्थ्यो। आमेन। अनि पर्सनली उहाँले नाम लिनुभयो चेलाहरू र पत्रुसलाई भनिदियो, किन म पत्रुसलाई अझै प्रेम गर्छु, किनभने पत्रुसलाई अझै माया गर्छु। I want to restore Peter. It was a personal name. Peter was the one who was really hurt in this journey. मलाई थाहा छैन प्रिय, तपाईँको जीवनमा इसाई भइसकेपछि तपाईँको जीवनमा सायद अरू कुनै पनि कुरामा कति धेरै हर्ट हुनुभएको छ, कति धेरै चोट तपाईँले पाउनुभएको छ, मलाई थाहा छैन। बट गड, तर परमेश्वरले तपाईँलाई व्यक्तिगत रूपमा नाम लिएर भन्न चाहनुहुन्छ कि I want to heal you, I want to restore you. म तिमीलाई पुनर्स्थापना गर्न चाहन्छु। You might have gone through a lot of things. पत्रुसको जीवनमा धेरै कुरो भयो प्रिय, कहिले के भन्छ, कहिले के भन्छ, सानो बच्चाले पनि त्यो देखाइदियो, होइन भनेको छ, भाले बास्यो, उसको त्यो तनाव बेग्लै छ, फेरि माछा मार्न गयो, कुनै बेग्लै छ त। But then Jesus says, no, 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 Peter, चेलाहरू र पत्रुसलाई भनिदियो, because पत्रुसलाई धेरै गाह्रो भइराखेको छ, धेरै गाह्रो भइरहेको छ। He loves you personally, प्रियहरू। ड्रिम छ, सुन्नुहोस् मलाई। तपाईँको अवस्थाहरू कहाँ छ मलाई सबै थाहा छैन, खास अलिअलि याद छ। But he loves you personally. तपाईँलाई व्यक्तिगत रूपमा परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। यदि क्रुसमा गएर मर्न तयार हुने परमेश्वरलाई तपाईँले दिनहुँ पुकार्नुभयो भने अब क्रुसमा चढ्ने लाने कुनै पनि त्यस्तो विद्रोह, कुनै पनि पापको बन्धन हामी छैन प्रियहरू। अब अन्तिममा 8 पद हेर्न सक्यौँ मैले। तिनीहरू निस्केर चिहानबाट दौडे। 7 पदमा चाहिँ गएर भनिदियो भनेको छ। 7 पदमा गएर भनिदिए। अनि 8 पदमा तिनीहरू चिहानबाट निस्केर दौडेर गए, किनकि डर र आश्चर्यले, डर पनि लाग्यो नि त खास, कहिले देखेको थिएन। ढुङ्गा खुला छ, त्यो ढुङ्गा कसरी फाल्यो होला? फेरि सेतो मान्छेले भनेको छ, फेरि एकदमै डर काँपे। अनि तिनीहरूले कसैलाई केही भनेन। हेर्नुहोस् त, 7 पदमा गएर भन भनेको, 8 पदमा कसैलाई केही भने, किनभने तिनीहरू डराएका थिए। हाम्रो जीवनमा जब परमेश्वरको कामहरू हुन्छ नि, हामी आत्तिन्छौँ प्रियहरू। हामीले कहिले पनि नपाएको अनुभवहरू पाउँदाखेरि हामी डराउँछौँ। कसरी भन्ने होला, कहाँ भन्ने होला, कहाँबाट थाल्ने होला, हामी आत्तिन्छौँ कि परमेश्वरले 400 वर्षसम्म नबोल्नु भएको परमेश्वरले काम गर्न थाल्नु भएको छ। आमेन। इन्टरटेस्टामेन्टल पिरियड भन्छ, 400 वर्ष उहाँ बोल्नु भएन, तर परमेश्वर जब काम गर्न थाल्नुभयो, यो मानिसहरूले परमेश्वरको काम गर्ने तरिका खास थाहा नपाएकोखेरि एकदम अचम्म काम र देखेकोले गर्दाखेरि कहाँबाट भन्ने, कहाँबाट थाल्ने, यसलाई यादै भएन। खास कहिले पनि नभनेको होइन, एकछिन मात्र नभनेको, डराएर कहाँबाट छक्क परेर पुइ कसो नभनेर। हाम्रो जीवनमा पनि प्रभुको कामहरू भयो भने मैले अघि नै भने, हामी कहाँबाट थाल्ने हामीलाई याद हुँदैन प्रियहरू। अनि मैले अध्ययन गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ के भन्दाखेरि मर्कुसले यो सुसमाचारलाई किन यसरी सक्दैछ भन्दाखेरि चाहिँ मर्कुसले लेख्दै गर्दाखेरि चाहिँ उनको श्रोताहरूलाई, उसको पाठकहरूलाई तिमीहरू चाहिँ के गर्छौ त, तिमीहरू चाहिँ के गर्छौ त, खास तिमीहरू भन्ने कि नभन्ने त भनेर सोच्न बाध्य बनाउनको लागि मर्कुसले यसरी सुसमाचार सक्दैछ खास। ठिक छ, स्त्रीले त भनेन, तर तिमीहरू के गर्छौ त श्रोताहरू? मर्कुसले पाए अन्य जाति विश्वासीहरूले लेख्दै थियो खास यो, तिमीले पाएको अनुभवहरू, ख्रिस्टसँग अनुभवहरू तिमीहरू भन्ने कि नभन्ने त? किन मत्ती 28 त मैले जाऊ सारा देशको त चेला बनाऊ उहाँले भन्नुभएको, जाऊ सुनाऊ, जाऊ सुनाऊ, जाऊ सुनाऊ। तर 7:8 पदमा के नगरी बस्ने कि हामी मानिसहरूको बिचमा गएर हामी सुनाउनु। What will you do, Dream Church? मैले बताउन सक्दैछु अब हामी के गरौँ, हामी के गर्छौँ ड्रिम चर्च? क्या ती स्त्रीहरू एकछिनको लागि भए पनि कसैलाई नभनिकन बस्छौँ कि परमेश्वरसँगको सङ्गतिमा हामीले पाएको अनुभवहरू हामी मानिसहरूलाई सुनाउँदछौँ? Because the mandate is go and tell the gospel. The mandate is to go and share the gospel. हामीलाई दिएको सबैभन्दा ठुलो काम, तपाईँले जेसुकै काम गर्नुहोस्, हामी सबैलाई आत्मिकी भाँडामा हालिदिनु भने हामी सबैले एउटै नापमा पाएको काम चाहिँ सुसमाचार सुनाउने हो। अहिले तपाईँ कोही के खाना पकाउने काम होला, कुनै के के काम गर्ने काम होला, कुनै के होला, ठिक छ, गर्नुहोस्, जिउनु पनि पर्छ खास। तर हामी सबैले एकैचोटि स्वर्गको बाणीबाट पाएको काम चाहिँ go and share the gospel. यही कुरा भन्ने 7 पदमा 1 देखि 6 पदमा जुन अनुभव पायो, जुन देख्यौ, जुन उदाहरणीय मुक्ति तिमीले पायौ, त्यो चाहिँ मानिसहरूको बिचमा तपाईँ र हामीले बताउने। आज मर्कुसले आफ्नो श्रोताहरूलाई तिमीहरू के गर्छौ भनेर चाहिँ सोच्न बाध्य बनाएर यो सुसमाचार टुङ्गाएको जस्तै आज म ड्रिम चर्चलाई यो चुनौती, हामी के गर्छौँ प्रियहरू? हामी के गरौँ? हामी गर्ने कोसिस गर्दैछौँ, त्यो चाहिँ हामीले कतिवटा आउटरिच कामहरू सोच्दैछौँ, किनभने मानिसहरूले येशूको बारेमा सुन्न सिक्न आवश्यकता छ।